नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। ओके, आज हामी मनी एक्सचेन्जबाट म्याक्सिमम सर्ट क्वेसन सोध्ने गरेको छ है। त्यहाँबाट लङ क्वेसन कहिले काहीँ सोध्छ है, यो 75मा चाहिँ सोधेको थियो। कहिले काहीँ सोध्छ, एउटा लङ क्वेसनको मोडल क्वेसन पनि लिएर आएका छौँ र सर्ट क्वेसन म्याक्सिमम सोध्छ। यसमा मनी एक्सचेन्जमा फर्मुलाहरू चाहिँ छैनन् है, एज युजुअल अर्थमेटिकको हाम्रो ट्याक्सेसनबाट जुन फर्मुलाहरू छन् तिनी फर्मुलाहरू नै बेसिकली युज गर्न सकिन्छ, त्यही मेथडबाटै सल्युसन गर्न सकिन्छ। र सर्ट क्वेसन गर्ने तरिकामा हामीले चेन रुल प्रयोग गर्न सक्छौँ है। पुरानो म्याथ्समा, पुरानो एसएलसीको बेलामा चाहिँ चेन रुल टपिक्स नाम नै चेन रुल भनेर राखेको थियो है। त्यसमा चाहिँ त्यो चेन रुल हामीले युज गर्थ्यौँ है। अहिले चाहिँ यो मनी एक्सचेन्ज भनेर टपिक चेन्ज गरेको छ है। सो यो चेन रुल मेथडबाट गर्न सकिन्छ। चेन रुलमा चाहिँ हामीले जस्तो x is equal to y गर्छौँ है, y is equal to z गर्छौँ भने z is equal to x गर्छौँ है। यो चेन रुलमा, यसमा चाहिँ यो चेन रुलमा जस्तो एउटा टेबलको मूल्य बराबर चारवटा कुर्सीको मूल्य है, चारवटा कुर्सीको मूल्य बराबर पाँचवटा ढोकाको मूल्य हो, यसरी दिइन्छ। यसमा राख्दाखेरि एउटा कुरा के ख्याल गर्ने भने चेन रुलमा यो एक्स आएको छ भने योतिर एक्स आउनु भएन, राइट साइडतिर एक्स कुनैमा पनि आउनु भएन है। जस्तो वाइ आएको छ भने वाइ सेकेन्डचोटि दोहोरिनु भएन है, यो कुरो ख्याल गर्ने। X Y Z, X Y Z है। यो यसरी यतातिर एकचोटि आइसकेको सामान, एकचोटि आइसकेको भ्यालु, एकचोटि आइसकेको आर्टिकल अर्कोचोटि आउन हुँदैन। चेन रुलमा राख्दाखेरि यो कुरो चाहिँ ख्याल गर्ने है। ओके, सो then हामीले फर्स्ट क्वेसनलाई सल्युसन गर्दा यसमा चाहिँ यो रेटहरू हुन्छ, मनी एक्सचेन्जको रेटहरू है, यति डलर बराबर यति नेपाली, यति युरोपियन होइन, यति जापानिज करेन्सी, जस्तै यति इन्डियन करेन्सी भनेर सोध्न सक्छ। यो रेट टेबल अनुसार गर्न सकिन्छ। यसमा चाहिँ यो रेट यसरी दिएको हुन्छ क्वेसनमा, लङ क्वेसनमा चाहिँ है, सर्ट क्वेसनमा चाहिँ जरुरत पर्दैन। ओके, फर्स्ट क्वेसनको सल्युसन गर्दाखेरि डलर है, US dollar 77 is equal to euro 44 है, 77 डलर बराबर युरो 44 आउँछ। आरएस है 1575 बराबर डलर चाहिँ 21 हुन्छ। सो यतातिर डलर आइसकेको छ भने आरएस यतातिर राख्ने, 1575 RS is equal to dollar कति 21। Okay, then how many pounds है, how many pounds है euros will be equal to RS 4725। So euros यतातिर होइन, पाउन्ड यतातिर आइसकेको छ भने पाउन्ड्सलाई एक्स मान्ने, पाउन्ड्स एक्स अथवा X pound is equal to X pound is equal to RS कति 4725। यो यसरी चेन रुलमा राखिसकेपछि होइन, बाई चेन रुल यतातिरको मल्टिप्लाई गरिदिने, यतातिरको मल्टिप्लाई गरिदिने, 77 into 1575 into X is equal to 44 into 21 into 4725। So multiply गरेर क्यान्सल गर्दा x equal to 4365900 divide by 121275। So यसलाई डिभाइड गर्दाखेरि x is equal to 36। So 36 है, 4725 रुपियाँ नेपालीमा चाहिँ पाउन्ड कति किन्न सकिन्छ 36 है। So 36 pound answer. So pound चाहिँ कति किन्न सकिन्छ 36। यो चाहिँ 2 मार्क्समा सोध्ने गर्छ, बेसिकली 1 मार्क्स र 2 मार्क्समा सोध्छ यस्तो टाइप्सको क्वेसनहरू है। 1मा कम सोधेको छ र लङ क्वेसन पनि कम सोधेको छ, यसमा सर्ट चाहिँ म्याक्सिमम सोधेको छ। सर्ट क्वेसनको सल्युसन चाहिँ यसरी चेन रुल मार्फत गर्ने। चेन रुलमा एउटा मात्रै कुरा ख्याल गर्नुपर्ने हुन्छ, यो डलर आइसकेको छ भने डलर सेकेन्ड टाइममा डलर आउँदैन है। सो।
जस्तो आरएस आइसकेको छ, सेकेन्ड टाइममा आरएस आउँदैन। यति कुराहरू ख्याल गर्ने अनि यताको प्रडक्ट गर्ने, सबै टोटल बराबर यताको प्रडक्ट गर्ने, नदिएको मानलाई एक्स मान्ने अनि यो यहाँबाट यसरी एक्स निकालिदिने। ओके, सजिलो छ यहाँबाट है। ओके, सो लङ क्वेसनतिर जाऊँ। लङ क्वेसनमा चाहिँ हामीलाई एउटा आर्टिकल दिएको छ, त्यो आर्टिकलको बिक्री मूल्य बेचेको छ कति, 120 युरोमा है, युरो 120मा बेचेको छ र 35% प्रोफिट खाएको छ है। सो 120मा बेच्दाखेरि 35% प्रोफिट हुन्छ। एट what rupees, यहाँनिर ध्यान दिनुपर्ने कुराहरू, यो 120 चाहिँ युरोमा दिएको छ है, यहाँ सोधेको छ रुपिजमा। At what rupees should be sold to get 40% profit है, 40% फाइदा खानको लागि त्यो युरो कतिमा बेच्नुपर्ने हुन्छ नेपाली रुपियाँ है। रेट दिएको छ 1 युरो बराबर 114.60 रुपियाँ। यो के गर्न सकिन्छ भने यो 120 युरोलाई डाइरेक्ट हामीले पहिला नेपाली करेन्सीमा लिएर गर्न पनि सकिन्छ, अदरवाइज यो युरोलाई युरोमा नै हामीले यो 40%को यो एसपी निकालेर त्यसपछि चेन्ज गर्न पनि सकिन्छ है। ओके, सो मैले चाहिँ युरोको नै सल्युसन गरेर यसलाई लास्टमा चेन्ज गर्छु। सल्युसनतिर जाऊँ। हामीलाई सोल्ड भनेपछि बेचे मूल्य कति, SP is equal to 120, profit equal to 35। यो हेर्ने। अब सेकेन्ड स्टेपमा के भनेको छ भने at what rupees should be sold, हामीलाई एसपी पत्ता लगाउनु छ भने हामीलाई सिपी चाहियो है। सो एसपी दिएको छ, प्रोफिट दिएको छ भने सिपी निकाल्न सकिन्छ। We know that CP is equal to 100 SP divide by 100 plus profit. योभन्दा अघिल्लो भिडियोमा हामीले यो फर्मुला लेखाएको छौँ। Is equal to 100 into 120 divide by 100 plus 35 is equal to 12,000 divide by 135। So यसलाई डिभाइड गर्दा 88.888 समथिङ आउँछ। मैले 89 राखेँ है, त्यो पोइन्टमा के फरक पर्दैन। ओके, then CP आइसकेपछि नेक्स्ट स्टेपमा के भनेको छ भने सिपी is equal to यति, profit is equal to 40% भने एसपी निकाल्न सकिन्छ है। Again SP is equal to what? SP is equal to 100 plus profit divide by 100 into CP वाला फर्मुला छ। यही फर्मुलालाई हामीले कन्भर्ट गरेर निकालेको, यही फर्मुलाबाट सिपीको भ्यालु यहाँ राखिदिएर है। Okay, then 100 plus profit 40 divide by 100, CP भनेको 88.89। सो यसलाई गर्दा 140 into 88.89 divide by 100, यसको सल्युसन गर्दा we get 124.44 है, 5 राखेँ मैले, पछाडि चाहिँ 4544 कन्टिन्यू भएको छ रेसनल नम्बरमा। ओके, then यो चाहिँ 124 पोइन्ट यति चाहिँ युरो यो एसपी आयो है। 120मा बेच्दा 35% प्रोफिट हुन्छ भने 40% प्रोफिट खानको लागि कतिमा बेच्न पर्यो युरो भनेको छ। युरोमा चाहिँ 124 पोइन्ट होइन 44 युरो निकालियो भने यसलाई हामीलाई नेपाली रुपियाँमा सोधेको छ भने लास्टमा नेपाली रुपियाँमा चेन्ज गर्ने है। In Nepali rupees 124.445 into rate दिएको छ 114.60। यसलाई कन्भर्ट गर्दा 14261.33, 14261.33। सो यति चाहिँ आरएस आउँछ है। सिम्पली के जाने भने फर्स्ट पहिलो स्टेपमा चाहिँ के गराएको छ भने हामीलाई युरो 120मा बेचेको छ, त्यहाँ चाहिँ 35% प्रोफिट आएको छ है। 120मा बेच्दाखेरि 35% प्रोफिट आउँछ भने 40% प्रोफिट खानलाई कतिमा बेच्न पर्यो है। त्यो हामीले पहिला यहाँबाट सिपी निकाल्यौँ, प्रोफिट र एसपी दिएको छ भने सिपी निकाल्यौँ, सिपी निकालेपछि सेकेन्ड स्टेपमा 40% प्रोफिट राखेर एसपी निकाल्यौँ, यो जति पैसा आयो एसपी निकाल्यौँ, त्यो चाहिँ युरोमा आयो।
अब चाहिँ हामीले नेपालीमा सोधेछ भने यो रेटले इन्टु गरिदिने इन नेपाली है, 14,261.33 नेपाली रुपियाँ। यो चाहिँ यतिमा बेच्दाखेरि 40% प्रफिट आउँछ। Okay, thanks for watching and keep watching.